दर्शकवृन्द नमस्कार, मङ्गलम। आज पनि तपाईँलाई धेरै धेरै स्वागत गर्दछौँ सुख शान्ति समृद्धिको यात्रा कार्यक्रम मङ्गलम कान्तिपुर टेलिभिजनमा तपाईँले हरेक दिन ठिक यसै बेला हेर्दै आउनुभएको छ। तपाईँलाई आज पनि धेरै धेरै स्वागत छ। म सुदीप गेवाली। सुख शान्ति समृद्धिको यात्रा कान्तिपुर टेलिभिजनमा हरेक दिन दिउँसो 12:30 बजेदेखि 1:30 बजेसम्म तपाईँले प्रत्यक्ष रूपमा लाइभ हेर्दै आउनुभएको छ। र खास गरी हामीले मङ्गलममा ज्योतिष जिज्ञासा त्यसै गरी वास्तुशास्त्रसँग सम्बन्धित विविध विषयवस्तुमा छलफल पनि गर्छौँ, तपाईँलाई पनि लिन्छौँ, तपाईँका जिज्ञासाहरू पनि लिन्छौँ र गुरुज्यूले परामर्श पनि दिने गर्नुहुन्छ। र सधैँ जस्तै आज पनि गुरुजी उपस्थित भइसक्नु भएको छ र खास गरी आज वास्तुविद गुरु गर्गाचार्य हामीसँग हुनुहुन्छ। र त्यसभन्दा अगाडि गुरुलाई स्वागत गर्नुभन्दा अगाडि मैले तपाईँलाई केही जानकारी पनि गराउँदैछु। तपाईँका लागि सधैँ जस्तै आज पनि हामीले दुईवटै टेलिफोन नम्बर हामीले खुल्ला गरिसकेका छौँ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 51 92 002 र 51 92 003, 51 92 002 र 51 92 003 तपाईँका लागि खुल्ला गरिसकेका छौँ। तपाईँ प्रत्यक्ष रूपमा हामीसँग जोडिन सक्नुहुन्छ। त्यसै गरी तपाईँले हामीलाई एसएमएस पनि गर्न सक्नुहुने भयो। त्यसका लागि तपाईँ आफ्नो मोबाइल बक्समा गएर MGA type गर्नुहोस्, स्पेस दिएर आफ्नो नाम लेख्नुहोस् अनि स्पेस दिएर तपाईँको date of birth, time, place तपाईँले स्पष्ट रूपमा लेख्नुहोस् र स्पेस दिएर तपाईँले जिज्ञासा लेख्नुहोस् अनि 34000 34,000 मा तपाईँले पठाउनु भयो भने त्यो हामीले प्राप्त गर्नेछौँ र यसै कार्यक्रम मार्फत तपाईँका त्यो जिज्ञासाहरूको परामर्श गुरुज्यूले दिनुहुनेछ। र साथसाथै अलिकति हामी वास्तुशास्त्रसँग पनि केन्द्रित रहेका छौँ। तपाईँले फोन गर्दा तपाईँको व्यवसाय, तपाईँको जमिन, तपाईँको कुनै पनि निवास भयो, तपाईँको कुनै पनि व्यापारिक प्रतिष्ठान भयो, त्यसका कुनै वास्तु जिज्ञासा छन्, त्यसको कुनै वास्तु परामर्श लिन चाहनुहुन्छ र त्यो भने पनि तपाईँले त्यसलाई फोन गर्नुहोला। आजको बसाइमा त्यसलाई अलि बढी प्राथमिकता हामी दिनेछौँ। र ढिला नगरी गुरुज्यूलाई स्वागत गरिहालौँ। स्टुडियोमा गुरुज्यू उपस्थित भइसक्नु भएको छ। हामीसँग हुनुहुन्छ आज वरिष्ठ वास्तुविद गुरु गर्गाचार्यज्यू। गुरुज्यू धेरै धेरै स्वागत छ, नमस्कार।
हुन्छ, मङ्गलम। कार्यक्रम मङ्गलममा यहाँहरू सम्पूर्णलाई स्वागत छ। र यस कार्यक्रममा विशेष गरेर मसँगको बसाइमा यहाँहरूले वास्तुसँग सम्बन्धित कुनै पनि प्रकारको जिज्ञासाहरू मलाई राख्न सक्नुहुन्छ। तपाईँले कुनै पनि प्रकारको व्यापार व्यवसाय गरिराख्नु भएको छ, व्यापार व्यवसायमा यहाँले सोचे अनुसारको जुन प्रतिफल हुन्छ अथवा चाहिँ प्रगति हुन्छ भइराखेको छैन, अथवा चाहिँ कुनै पनि घरमा बसिराख्नु भएको छ त्यसमा विविध प्रकारका समस्याहरू आइराखेका छन्। त्यस्तै चाहिँ नि कुनै पनि समस्याहरू आइराखेका छन् र त्यसको चाहिँ समाधानका उपायहरू वास्तु मार्फत के के हुन सक्छ ती कुराहरू चाहिँ हामी यहाँलाई जानकारी गराउँछौँ। यहाँले हामीलाई राख्न सक्नुहुन्छ।
दर्शकवृन्द तपाईँ प्रत्यक्ष रूपमा जोडिन सक्नुहुन्छ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 51 92 002 र 51 92 003 तपाईँका लागि सधैँ जस्तै खुला भइसकेको छ। र विगत 12 वर्षदेखि वास्तु सेवामा सक्रिय गुरुज्यू वास्तुविद गुरु गर्गाचार्यज्यूले तपाईँलाई पनि स्वागत गरिसक्नु भएको छ र तपाईँ प्रत्यक्ष रूपमा जोडिन सक्नुहुन्छ। यति बेला कोही दर्शक हुनुहुन्छ, हाम्रो आजको बसाइको पहिलो कलर पनि हुनुहुन्छ, उहाँलाई स्वागत गरिहालौँ। हजुर नमस्कार,
नमस्कार,
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म काभ्रेबाट केशर हुमागाई।
हजुर केशर होमगाईज्यू काभ्रेबाट।
हजुर,
कसको विषयमा जान्न चाहनुभयो?
आफ्नै विषयमा हो।
हुन्छ, जन्ममिति भन्नुहोला।
2057
2057 साल
7 महिना 2 गते,
7 महिना 2 गते। हजुर,
बिहान 11 बजेर 10 मिनट जान।
बिहान 11 बजेर 10 मिनट भन्नुभयो।
10 मिनट जान। हजुर
अनि काभ्रे नै हो?
हजुर।
अनि त्यस्तो केही विशेष सोध्न चाहनुहुन्छ गुरुज्यूलाई?
एब्रोड स्टडीको लागि बाहिर जाउँ कि भनेको, अनि कस्तो छ अब बाहिर हुँदैन किन, अब यतै स्पोर्टतिर लाग्यौँ कि स्पोर्ट नि खेल्छु उ गर्छु, अनि त्यही भएर बुझौँ भनेर।
ए हजुर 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 हजुर, हुन्छ। लगायत समग्र विषय गुरुजीले भन्नुहुनेछ। तपाईँका लागि ज्योतिषीय परामर्श पनि दिनुहुनेछ, साथसाथै तपाईँको कुण्डली अनुसार वास्तु परामर्श पनि उहाँले दिनुहुनेछ। टेलिभिजन भने हेर्दै गर्नुहोला है त। हुन्छ, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।
गुरुजी उहाँले काभ्रेबाट भन्नुभयो। खास गरी उहाँले अपलोड स्टडी लगायत स्पोर्ट्सको करियरको विषयमा पनि उहाँले सोध्नु भएको छ।
नाम केशर भन्नुभएको छ। केशरजी धेरै धेरै धन्यवाद जिज्ञासाको लागि। केशरजी, हामीले यहाँलाई यहाँको जन्मकुण्डली अनुसार यहाँको जुन क्यारियरको विषयमा छ, यहाँको स्पोर्ट्ससँग सम्बन्धित अथवा चाहिँ विदेशसँग सम्बन्धित पढाइमा चाहिँ के कसरी अगाडि बढ्न सकिन्छ, वास्तुगत हिसाबले के के उपायहरू गर्दाखेरि चाहिँ यहाँलाई त्यो क्षेत्रमा चाहिँ बढी सहज गराउँछ भन्ने विषयमा म यहाँलाई जानकारी गराउँछु। कुण्डलीको डिटेल विश्लेषण चाहिँ नि गुरु प्रादित्यजीले गर्नुहुन्छ र मैले चाहिँ यहाँलाई वास्तुगत हिसाबले के गर्दाखेरि यहाँलाई यहाँको खेल क्षेत्रमा अथवा चाहिँ यहाँको विदेश अथवा चाहिँ स्वदेशको पढाइहरूलाई चाहिँ के कसरी अगाडि बढाउन सकिन्छ, वास्तुका के कस्ता खालका टिप्सहरू प्रयोग गर्ने, यस विषयमा म यहाँलाई जानकारी गराउँछु। यहाँको राशिगत हिसाबले हेर्ने हो भने मिथुन राशि मृगशिरा नक्षत्रमा यहाँको जन्म भएको छ। विशेष गरेर पढाइको सम्बन्धमा यहाँले चाहिँ सोध्नु भएको छ, पढाइ कतातिर गर्ने भनेर। सम्भवतः यो जन्मकुण्डलीलाई हेर्ने हो भने केही कुरालाई एकदमै ध्यान दिनुपर्ने देखिन्छ। चन्द्रमा र राहुको युति एकै ठाउँमा गएर बसेको छ। चन्द्रमा मनसँग सम्बन्धित रहन्छ र राहु चाहिँ सँगै गएर बस्नु भनेको यसले यहाँलाई विशेष गरेर मनमा चाहिँ चञ्चलता लिएर आउने, स्थिरता नदिने, के गरौँ कसो गरौँ, पढाइ गरौँ अथवा चाहिँ स्पोर्ट्समा लागौँ अथवा पढाइमा पनि कुन टपिकहरू कुन विषय चाहिँ छानौँ अथवा खेलमै पनि कुन क्षेत्रलाई चाहिँ बढी अगाडि बढाउने यावत जीवनका धेरै निर्णयहरू लिनको लागि यहाँलाई चाहिँ नि असहज स्थिति गरेर राखेको हुन्छ। र यो असहज स्थितिलाई चाहिँ सहज बनाउनको लागि, अगाडि बढाउनको लागि यहाँले केही कुराहरूलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र विशेष गरेर अहिलेको समय भनेको राहु भनेको यात्रासँग सम्बन्धित ग्रह नै यहाँको चलिराखेको छ कि अवरोध पक्कै पनि दिन्छ, यद्यपि यसले यात्राको लागि सहज चाहिने गराउँछ। राहुको अन्तरमा यति बेला यहाँलाई चलिराखेको छ चन्द्रमाको समय। राहु र चन्द्रमाको जुन योग हुन्छ यसले चाहिँ यात्रा सहज, यात्राको लागि योग चाहिँ नि बनेको छ, तर यसले अब्स्ट्याकल्सहरू, अवरोधहरू बढिदिने गर्दछ। यस्तो अवस्थामा विशेष गरेर 2077 सालसम्मको यात्रा यहाँको लागि त्यति फलदायी नरहन सक्छ। यो समयमा चाहिँ यहाँले यहीँ बसेर त्यसका तयारीहरू गर्नुभयो र त्योभन्दा पछिल्लो समयको विदेश यात्रा यहाँको लागि चाहिँ बढी प्रभावशाली हुन्छ। यो कुरालाई यहाँले ध्यान दिइदिनु होला। विदेश यहाँको लागि भन्दा पनि स्वदेशमा अझै बढी राम्रो गर्न सक्नुहुन्छ। त्यसको कारण के हो भने दशम स्थानसँग सम्बन्धित ग्रह भनेको बुध हो। बुध सूर्यसँग गएर बसेको छ, बुधादित्य योग बनाइराखेको छ। सूर्य एकादश स्थानमा गएर बसिराखेको छ। सूर्य एकादश स्थानमा बस्नु भनेको एकादश भनेको प्राप्ति स्थान, प्राप्त गर्नु भन्ने अर्थ लाग्छ यसको चाहिँ नि। त्यसकारण यहाँले स्वदेशमै पनि राम्रो गर्न सक्नुहुन्छ। यसको मतलब विदेश नराम्रो होइन, किनभने शुक्रको जुन एउटा जुन प्रभाव छ 12औं स्थानमा बनाइराखेको छ योग, तर दीर्घकालीन हिसाबले हेर्ने हो भने स्वदेश नै यहाँको लागि राम्रो मानिन्छ। अर्को एउटा कारण के हो भने विदेश भावसँग सम्बन्धित ग्रह भनेको मङ्गल हो। मङ्गल भाग्य स्थानमा आएर बसिराखेको छ, सूर्यको घरमा आएर बसिराखेको छ। त्यसकारण पनि स्वदेश यहाँको लागि बढी प्रभावशाली रहन सक्छ। र विशेष गरेर अहिलेको अध्ययनको लागि यहाँले केही कुराहरू चाहिँ ध्यान दिइदिनु पर्ने हुन्छ। यसमा चाहिँ नि यहाँले पश्चिमी भागलाई चाहिँ बढी प्रयोग गर्नुभयो भने यहाँको पढाइलाई चाहिँ बढी राम्रो गराउँछ। यसले यहाँलाई चाहिँ जस्तो पूर्वको ठाउँ, उत्तरको ठाउँ पनि चाहिँ प्रयोग गर्न सक्नुहुन्छ, तर यसको पूर्व र उत्तरभन्दा पश्चिम यहाँको लागि किन विशेष चाहिँ प्रभावशाली रहन्छ भने तपाईँमा चञ्चलतासँग सम्बन्धित गुण बढी हुन्छ, रिसको जुन प्रभाव हुन्छ त्यो पनि बढी हुन्छ, क्विक डिसिजन लिने, अर्काको कुराहरू नसुन्ने, यी खालका प्रभावहरू रहने भएको हुनाले तपाईँले पश्चिमी क्षेत्रलाई यहाँले ध्यान दिनुहोला। तपाईँको घरको पश्चिम भागमा बेडरुम अथवा चाहिँ स्टडी रुम बनाइदिनु होला र त्यो ठाउँमा बसेर यहाँले चाहिँ पूर्व फर्केर पढ्ने अथवा यदि पूर्व मिल्ने अवस्था छैन भने उत्तर फर्केर पढ्ने, यो स्थितिलाई ध्यान दिइदिनु भयो भने पक्कै पनि राम्रो रहन्छ। यहाँको खेल जीवनलाई पनि बढी प्रभावशाली गराउँछ। पश्चिम क्षेत्रमा बस्न थालेपछि कस्तो हुन्छ भने तपाईँ खेल क्षेत्रमा यदि लाग्नु भएको छ अथवा त्यतातर्फ यहाँको चाहना छ भने यसले यहाँलाई चाहिँ नेतृत्व प्रदान गर्दछ। पश्चिम चाहिँ नि नैऋत्यको चाहिँ नि प्रभावशाली क्षेत्र भएको हुनाले, नजिकको क्षेत्र भएको हुनाले यसले नेतृत्व क्षमतालाई चाहिँ विशेष गरेर प्रभावशाली बनाइराखेको हुन्छ। त्यसअनुसार तपाईँ अगाडि बढ्नुहोला। र अर्को एउटा कुरा के छ भने तपाईँमा चाहिँ कुनै पनि सानातिना कुरा अथवा चाहिँ नेगेटिभ चाहिँ एनर्जीले चाहिँ बढी एट्याक गर्न सक्ने सम्भावना बढी भएको हुनाले तपाईँले क्रिस्टल मालाको प्रयोग गर्नुहोला, लगाउनुहोला। त्यसले तपाईँको पढाइ र खेल क्षेत्रको लागि चाहिँ विशेष राम्रो रहन्छ। र क्रिस्टल भन्ने बित्तिकै शुक्रसँग सम्बन्धित पर्छ। शुक्र खेल क्षेत्रलाई चाहिँ यसले हेरिराखेको हुन्छ। त्यो ठाउँमा नेतृत्वको हिसाबले सूर्य पनि प्रभावशाली रहनुपर्ने हुन्छ र सूर्यको लागि यहाँले आइतबारको दिनमा सूर्यलाई जल चढाउने, पिताको चाहिँ सल्लाहमा अगाडि बढ्ने अथवा चाहिँ अग्रजहरूको सल्लाहमा अगाडि बढ्ने, यी खालका प्रक्रियाहरूलाई तपाईँले अगाडि बढाउन सक्नुहुन्छ।
धेरै धेरै धन्यवाद गुरु। तपाईँ पनि प्रत्यक्ष रूपमा सहभागी हुन सक्नुहुन्छ र खास गरी गुरुज्यूले चाहिँ वास्तुसँग सम्बन्धित परामर्शहरू चाहिँ विशेष दिने गर्नुहुन्छ। जस्तै कि तपाईँको कुण्डलीको आधारमा ज्योतिषीय परामर्शहरू हुने गर्छन् र गुरुजीले वास्तुविद गुरु गर्गाचार्यज्यूले तपाईँको कुण्डलीको आधारमा ज्योतिष सँगसँगै विशेष गरी वास्तु परामर्शहरू उहाँले दिने गर्नुहुन्छ। पक्कै पनि ती कुराहरूलाई केही रूपमा लागू गर्नुभयो भने तपाईँका लागि पक्कै पनि फलदायी हुनेछ, राम्रै हुनेछ। यति बेला कोही दर्शक हुनुहुन्छ सम्पर्कमा, स्वागत गरिहालौँ। हजुर नमस्कार।
नमस्ते,
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
विराटनगरबाट प्रतिभा घिमिरे।
प्रतिमा गिरी भन्नुभयो?
प्रतिभा घिमिरे।
प्रतिभा घिमिरेजी विराटनगरबाट बोल्दै हुनुहुन्छ।
हजुर,
कसको विषयमा जान्न चाहनुभयो?
म आफ्नै
हुन्छ, जन्ममिति भन्नुहोला।
2047 साल अनि असोज 23 गते बिहान 1:30 बजे।
2000 कति भन्नुभयो?
47 साल।
2047 साल असोज 23 गते। हजुर,
बिहानको 1:30 बजे।
बिहानको कति भन्नुभयो?
1:30 बजे, 1 बजे।
बिहानको हजुर, बिहानको 1:30 बजे, राति 1:30 बजे। अनि विराटनगर नै हो?
हजुर, ए जन्मस्थान भोजपुर।
भोजपुर, जन्मस्थान भोजपुर भन्नुभयो। अनि त्यस्तो विशेष केही सोध्न चाहनुहुन्छ गुरुज्यूलाई?
हजुर, मेरो यो जबको बारेमा अनि दाम्पत्य अनि सन्तान प्राप्ति अनि ग्रह दशा भनिदिनु न।
हुन्छ, हस्, विराटनगरबाट फोन गर्नुभयो, धेरै धेरै धन्यवाद। टेलिभिजन हेर्दै गर्नुहोला, गुरुज्यूले तपाईँको विस्तृत रूपमा भन्नुहुनेछ। हुन्छ, नमस्कार। गुरुजी, उहाँले आफ्नै विषयमा भन्नुभयो, 2042 असोज 23 गते राति 1 बजे भन्नुभएको छ।
प्रतिभाजीले जुन जन्ममिति हामीलाई उपलब्ध गराउनु भएको छ, यो जन्ममिति अनुसार उहाँको राशि रहन्छ वृष राशि। वृष राशि एकादश स्थानको एकदम राम्रो रहेको छ यो चाहिँ नि। त्यस्तै यो जन्मकुण्डलीको अन्य अवस्थालाई हेर्ने हो भने रोहिणी नक्षत्रको जन्म रहेको छ। रोहिणी नक्षत्रमा यति बेलाको जुन ग्रहको स्थिति र ग्रहको प्रभावलाई हेर्ने हो भने आत्मविश्वासी व्यक्ति हुनुहुन्छ, यो अत्यन्त राम्रो छ यहाँको। त्यस्तै मनलाई कन्ट्रोल गर्न सक्ने क्षमता पनि यहाँको लागि अत्यन्त राम्रो छ, प्रभावशाली छ। मङ्गलको जुन अवस्था छ यसले नेतृत्व क्षमता र जुन पराक्रम हुन्छ, मेहनतको जुन अवस्था हुन्छ, यसलाई चाहिँ प्रभावशाली बनाइराखेको हुन्छ, राम्रो गरेर राखेको हुन्छ। अहिलेको जुन अवस्थालाई हेर्ने हो भने राहुको स्थिति छ 2076 सालसम्म। विशेष गरेर दाम्पत्य सुखको कुरालाई अगाडि जोड्ने हो भने दाम्पत्य सुखको हिसाबले यो जन्मकुण्डलीमा केही अवरोधका स्थिति छ, तर धेरै डराउनु पर्ने अवस्था चाहिँ छैन, किनभने बृहस्पतिको सप्तम जुन दृष्टि हुन्छ अत्यन्त प्रभावशाली राम्रो हिसाबले परेको छ, तर नीच दृष्टि हो। नीच दृष्टि भए तापनि बृहस्पति शुभ भएको हुनाले एकदमै डराउनु पर्ने अवस्था छैन, तर सचेत रहनुपर्ने अवस्था चाहिँ नि रहेको छ। विवाहको लागि विशेष गरेर 76 सालको कार्तिक महिनाभन्दा पछिल्लो समयमा गरेको विवाह बढी राम्रो मानिन्छ। त्योभन्दा अघिल्लो समयमा गरेको जुन विवाह हुन्छ त्यसमा चाहिँ नि केही अवरोधका जुन स्थितिहरू रहन सक्छ। यो कुरालाई यहाँले विशेष गरेर ध्यान दिइदिनु होला। अघिल्लो समयमा चाहिँ धेरै ध्यान दिनु पर्थ्यो, तर यो समय चाहिँ लगभग सिद्धिन सक्ने अवस्था भएको हुनाले चिन्ता गर्नुपर्ने अवस्था छैन। विवाहको लागि विवाह दाम्पत्य सुखलाई चाहिँ सहज बनाउनको लागि, राम्रो गराउनको लागि यहाँले विवाह पछाडिको जुन स्थिति हुन्छ त्यस अवस्थामा यहाँले सुत्ने जुन कोठा हुन्छ त्यसलाई चाहिँ नि सही ढङ्गमा सही ठाउँमा राखिदिनु भयो भने राम्रो हुन्छ। यसको लागि पूर्वी ठाउँ विशेष प्रभावशाली रहन्छ र पूर्वको दक्षिणको भाग पनि राम्रो रहन्छ, तर पूर्वको दक्षिण भन्नाले आग्नेय कोण चाहिँ रहँदैन। आग्नेय कोणमा भयो भने त्यसले चाहिँ नि यहाँको जुन रिसको जुन त्यो मात्रा हुन्छ त्यसलाई चाहिँ वृद्धि गर्छ र सम्बन्ध बिग्रिन सक्ने अवस्था चाहिँ बढाउँछ। त्यसकारण मध्य दक्षिणको भाग, यदि मध्य दक्षिणको भाग यदि मिल्दैन भने मध्य जुन पूर्वको भाग यो ठाउँ चाहिँ बेडरुमको हिसाबले प्रयोग गर्नुहोला, राम्रो रहन्छ। र जबको हिसाबले, जागिरको हिसाबले पनि यहाँले सोध्नु भएको छ। जबको हिसाबले हेर्दाखेरि अबको जुन समय हुन्छ 2076 सालको कार्तिक महिनाभन्दा पछिल्लो समयबाट जबको हिसाबले राम्रो रहन्छ, किनभने बृहस्पति उच्चको स्थितिमा गएर बसिराखेको छ। त्यसकारण अब 16 वर्षको जुन समय हुन्छ एकदमै राम्रो चल्छ। कुनै पनि कामको लागि अबको समय भनेको राम्रो रहन्छ। तर अर्को एउटा कुरा के पनि ध्यान दिनुपर्ने स्थिति रहेको छ भने 83 सालसम्म चाहिँ उल्काको समय पनि रहन्छ, उल्काको समय रहन्छ। र यहाँले सन्तानसँग सम्बन्धित कुरा सोध्नु भएको छ। सन्तानसँग सम्बन्धित कुरामा के हुन्छ भने 2083 सालभन्दा अघिल्लो जुन समय हुन्छ सन्तान प्राप्तिको योग चाहिँ छ, तर यसले केही सिजरिङको अवस्था अथवा चाहिँ अपरेसन गर्नुपर्ने अवस्थाहरू रहन्छ। यसभित्रको राम्रो समयहरूमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। त्यो भित्रको राम्रो समयको लागि यहाँले विशेष गरेर मङ्गलको समय, मङ्गल अलिक टाढा जाँदो रहेछ, त्योभन्दा नजिकको समय भनेको विशेष गरेर बृहस्पति 78 साल, विशेष गरेर 80 सालभन्दा जुन अघिल्लो समय हुन्छ सन्तान प्राप्तिका योगहरू राम्रो छन्, त्यस्तो चिन्ता गर्नुपर्ने अवस्था छैन। सन्तानको लागि राम्रो स्थिति छ, केही अवरोध चाहिँ रहन्छ किनभने चन्द्रमाको पनि नीच दृष्टि छ, तर मङ्गलको आफ्नै चाहिँ मङ्गलले आफ्नै घरलाई देखेको हुनाले सन्तान प्राप्तिको जुन दीर्घकालीन जुन अवस्था हुन्छ त्यो चाहिँ एकदम राम्रो छ। र सन्तान प्राप्तिको लागि केही अवरोध भएको अवस्थामा सामान्य अवस्था त्यस्तो बिग्रिहाल्ने खालको नभएको हुनाले यसलाई चाहिँ अझै सहज र राम्रो गराउनको लागि तपाईँ जुन घरमा बस्नुहुन्छ विवाह पश्चातको जुन घरमा, त्यस ठाउँको ईशान कोणमा विशेष गरेर पित्तलको जुन करुवा हुनसक्छ अथवा चाहिँ कलश हुनसक्छ अथवा चाहिँ त्यसमा तामाको कलश पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ पूर्ण जल र त्यसमा चाहिँ यदि सम्भव भएसम्म पहेँलो फुलको प्रयोग नियमित रूपमा गरिदिनु भयो भने त्यसले चाहिँ सन्तानसँग सम्बन्धित क्षेत्रलाई त प्रभाव पार्छ। तर त्यसले अर्को कुरा के हो भने यहाँको बौद्धिक क्षमतालाई वृद्धि गर्छ। त्यस्तै त्यो घरको जुन समग्र जुन बौद्धिक क्षमता हुन्छ त्यसलाई पनि राम्रो गर्ने भएको हुनाले समग्र जुन अवस्थाहरू भनेको राम्रो रहन्छ। यहाँले खासै चिन्ता गर्नुपर्ने अवस्था छैन।
हुन्छ, धेरै धेरै धन्यवाद गुरु। हामीलाई विराटनगरबाट फोन गर्नुभएको थियो र गुरुज्यूले तपाईँलाई अलिकति कन्फ्युजनको अवस्था पनि यहाँ रहन गएको हो कि जस्तो पनि मलाई लागेको छ, किनकि तपाईँले 2047 साल भन्नुभएको थियो, मैले मिस्टेकली पछि मुखले भन्दा चाहिँ 2042 साल भनेको थिएँ, तर गुरुज्यूले चाहिँ 2047 तपाईँले जुन मिति भन्नुभएको हो त्यसै अनुसार तपाईँको कुण्डली तयार गरेर भन्नुभएको छ। तपाईँको कुण्डली अनुसार नै गुरुज्यूले भन्नुहुनेछ। यो कुरालाई तपाईँले विशेष चाहिँ मनन गर्नुभयो भने तपाईँका लागि पक्कै पनि राम्रो हुनेछ। र साथसाथै दर्शकलाई हामी फेरि पनि जानकारी गराउन चाहन्छौँ, अपोइन्टमेन्ट्सका लागि तपाईँले चाहिँ प्रत्यक्ष रूपमा तपाईँले चाहिँ फोन गर्न पनि तपाईँले सक्नुहुने भयो। 9851210611 मा तपाईँले फोन गर्नुभयो भने खास गरी वास्तु जिज्ञासा, तपाईँको वास्तु जिज्ञासाका लागि यो नम्बरमा तपाईँले फोन गरेर नाम टिपाउन सक्नुहुन्छ। यति बेला कोही दर्शक हुनुहुन्छ सम्पर्कमा, उहाँलाई जोडिहालौँ। हजुर नमस्कार,
हजुर नमस्ते।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म विजयजङ थापा विराटनगरबाट।
विराटनगरबाट विजयजङ थापाज्यू, कसको विषयमा जान्न चाहनुभयो?
आफ्नै विषयमा।
हुन्छ, जन्ममिति भन्नुहोला।
2055 साल
2055 साल,
असोज
हजुर असोज,
16 गते राति 2:27।
2055 असोज 16 गते राति 2:27 भन्नुभयो।
हजुर।
हजुर, अनि विराटनगर नै हो?
होइन हजुर, रङ्गेली मोरङ।
रङ्गेली मोरङ, मोरङ जिल्ला नै भयो। अनि खास केही विशेष केही जिज्ञासा छ तपाईँसँग गुरुजीलाई विशेष सोध्नुपर्ने?
हजुर, पढाइ, स्वास्थ्य, परिवार।
हजुर, लगायत सबै विषय तपाईँले जान्न चाहनुभयो।
हजुर, समग्रमा।
हुन्छ, समग्र विषय गुरुजीले भन्नुहुनेछ, टेलिभिजन हेर्दै गर्नुहोला। हुन्छ, धन्यवाद। गुरुजी, उहाँले आफ्नै विषयमा भन्नुभयो, मोरङको जन्म भन्नुभएको छ।
विजय जङजी, यहाँले जुन जन्ममिति हामीलाई उपलब्ध गराउनु भएको छ 2055 साल असोज 16 गते 2:27 को जुन जन्म रहेको छ, यसअनुसार यहाँको राशि रहन्छ मकर राशि। मकर राशिमा श्रवण नक्षत्रमा यहाँको जन्म भएको छ। दर्शकवृन्द, मैले यहाँलाई जति पनि जन्ममितिहरू लिइराखेको हुन्छु, मसँगको जुन बसाइमा वास्तुसँग सम्बन्धित भएर मैले यहाँको कुण्डलीलाई चाहिँ विश्लेषण गरिराखेको हुन्छु। यहाँले एकदमै ध्यान दिइदिनु होला। सम्पूर्ण जुन ज्योतिष हिसाबले विश्लेषण हाम्रो गुरु प्रादित्यजीले गर्नुहुन्छ, मैले वास्तुगत हिसाबले यहाँले वास्तुसँग सम्बन्धित कुनै पनि प्रकारका जिज्ञासाहरू रहेका छन् भने ती प्रकारका जिज्ञासाहरूलाई पनि राख्न सक्नुहुन्छ। र विजय जङजीको जुन जन्मकुण्डली छ यसमा मैले वास्तुगत हिसाबले विश्लेषण गर्दाखेरि उहाँको जुन पढाइ, पारिवारिक सम्बन्ध र जुन समग्र कुरालाई हेर्दाखेरि अहिलेको समय रहेको छ राहु। मैले अहिले तत्काल समयका केही समयहरूलाई बढी फोकस गर्छु, किनभने हामीले धेरै दीर्घकालीन 25 समयको कुरा भन्दा पनि अहिलेको तत्कालको समयहरू र गए आउँदा जुन 2-4 वर्षको समयलाई बढी प्रभावशाली कसरी बनाउने, राम्रो कसरी बनाउने, यी कुरामा ध्यान दिन सक्यौँ भने अहिले गर्न सकेको राम्रो कुराले पक्कै पनि त्योभन्दा पछिल्लो समयमा प्रभावशाली भूमिका खेल्छ नै, राम्रो गराउँछ नै, त्यसमा दुविधा हुनुपर्ने अवस्था छैन। अहिलेको समयलाई राम्रो बनाउनु पर्यो। त्यस हिसाबले वास्तुगत हिसाबले अहिलेको समय भनेको राहुको समय चलिराखेको छ। राहु यहाँको जन्मकुण्डलीमा दोस्रो स्थानमा गएर बसिराखेको छ। राहु मङ्गलसँग युति गरेर बसिराखेको छ। त्यसकारण यो जुन राहुको स्थिति हुन्छ यसले यहाँलाई अहिलेको अवस्थामा यहाँले जति कुराहरू बोल्नुहुन्छ त्यो बोलीको जुन प्रभाव हुन्छ कमजोर रहन्छ। यहाँले राम्रै बोल्न खोज्नुहुन्छ, त्यसले चाहिँ नि गलत प्रभावहरू, गलत म्यासेजहरू जान सक्ने अवस्था चाहिँ रहिराखेको हुन्छ। त्यसकारण तपाईँले बोल्दाखेरि एकदमै विचार गर्नुहोला र कस्तो प्रकारको घरमा बस्दाखेरि यसले बढी असर गर्न सक्छ यो विषयमा म यहाँलाई कुरा गर्छु, किनभने वास्तुगत हिसाबले धेरैमा अलिकति कम चाहिँ ज्ञान भएको मैले पाएको छु। त्यसकारण यहाँले एकदम ध्यान दिनु होला, किनभने हामी जुन ठाउँमा बस्छौँ, जुन घरमा बस्छौँ, कस्तो प्रकृतिको घरमा बसिराखेको छु यो कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। यो प्रसङ्ग मैले किन जोडिराखेको छु भने अहिलेको जुन पछिल्लो पुस्ता हुन्छ, पछिल्लो पुस्तामा चाहिँ नि दिशा विदिशाको ज्ञान त्यति भएको मैले पाइनँ। त्यो भनेको के हो भने कतातर्फ कताबाट सूर्य उदाउँछ, तपाईँ जुन घरमा बस्नुहुन्छ कताबाट सूर्य उदाउँछ, यति कुरा मात्रै पनि तपाईँले ध्यान दिइदिनु भयो भने अनि धेरै कुरालाई चाहिँ नि तपाईँले चाहिँ नि विशेष गरेर सावधानी अपनाउन सक्नुहुन्छ। पूर्व कताबाट उदाउँछ, पूर्व थाहा छ, तर घाम कताबाट उदाउँछ भन्यो भने कसैलाई पनि थाहा छैन। तपाईँको घरमा पूर्व कतातर्फ पर्छ भनेर यदि हामीले सोध्यौँ भने धेरैलाई थाहै हुँदैन। यो कुरालाई पनि चाहिँ ध्यान दिनुपर्छ बेसिक हिसाबले, यो वास्तुको हिसाबले, वास्तु मात्रै होइन व्यवहारिक हिसाबले यो जान्नुपर्ने कुरा पनि हो। र तपाईँको घर यदि पूर्व मोडाको छ भने त अत्यन्त राम्रो, यदि पूर्व मोडाको छैन दक्षिण मोडाको छ भने पनि चिन्ता गर्नुपर्ने अवस्था छैन। र यदि नैऋत्यमुखी, नैऋत्य भनेको दक्षिण र पश्चिम, पश्चिम भन्नाले जतातर्फ घाम अस्ताउँछ त्यो चाहिँ पश्चिम पर्यो, र दक्षिण भनेको जताबाट पूर्व, जताबाट घाम उदाउँछ त्यसको ठिक राइट ह्यान्ड साइड, दाहिने साइड हुन्छ, त्यो चाहिँ नि तपाईँ पूर्वतर्फ फर्किँदा अथवा जताबाट सूर्य उदाउँछ त्यतातर्फ फर्किँदाखेरिको जुन दाहिने साइड हुन्छ त्यो चाहिँ दक्षिण साइड हुन्छ। मध्य दक्षिणको पश्चिमतर्फको भाग अथवा अर्को तरिकाबाट भन्यो भने पश्चिमको दक्षिणतर्फको भाग, यसलाई चाहिँ नि नैऋत्य कोण भनिन्छ। यदि त्यो स्थानमा यदि वास्तुदोष छ भने, गहिरो छ भने र अहिलेको ग्रहको स्थितिलाई यदि ध्यान दिने हो भने यसले चाहिँ दुर्घटनासँग सम्बन्धित योगहरू चाहिँ बनिराखेको हुन्छ। यसमा पनि तपाईँ यदि टु व्हिलर अथवा चाहिँ दुई पाङ्ग्रे सवारी साधनमा चाहिँ यात्रा गर्नुहुन्छ भने त्यो अझै बढी रिस्की हुनसक्छ, त्यसले यहाँको जीवनलाई चाहिँ के हदसम्म क्षति गर्नु सक्ने सम्भावना रहन्छ। र यो मात्रै होइन, यहाँको कार्यगत हिसाबले, त्यस्तै चाहिँ नि विवाह भएको अवस्थामा दाम्पत्य सुखको हिसाबले अथवा चाहिँ तपाईँले कतै लगानी गर्नुभएको छ भने लगानीको हिसाबले पनि खराबी रहन सक्छ। यो कुरालाई ध्यान दिइदिनु पर्यो। र अन्य अवस्थामा त्यस्तो चिन्ता गर्नुपर्ने अवस्था छैन। यदि नैऋत्यमुखी यदि जग्गा अथवा घर छ भने त्यो ठाउँमा चाहिँ नि कपरको अथवा चाहिँ तामाको 9 इन्च बाई 9 इन्चको स्वस्तिक मङ्गलबारको दिनमा, यदि मङ्गलबारको दिन यदि भएन भने विशेष गरेर शुभबार अरू बेला पनि गर्न सक्छौँ, अथवा चाहिँ पण्डितजीहरूसँग सल्लाह लिएर यहाँले राम्रो शुभ दिनमा त्यसको चाहिँ प्राण प्रतिष्ठा विधि हुन्छ, त्यसका चाहिँ केही वैदिक विधिहरू छन्, त्यो विधि गरेर विशेष गरेर गणेश अथर्व शीर्ष पाठ गराएर त्यो स्वस्तिकलाई त्यतातर्फ राखिदिनु भयो भने तपाईँको जुन समग्र जुन स्थिति हुन्छ त्यसलाई चाहिँ राम्रो गराउँछ। र तपाईँ चाहिँ विशेष गरेर विद्यार्थी अवस्थाको पनि भएको हुनाले तपाईँ जुन ठाउँमा बस्नुहुन्छ त्यसको ईशान कोण चाहिँ शुद्ध हुनु आवश्यकता छ। त्यो ठाउँमा सिम्पल एउटा पहेँलो फुल चाहिँ गमलामा रोपिदिनु भयो भने पनि त्यसले पनि यहाँलाई चाहिँ सहज गराउने, राम्रो गराउने देखिन्छ।
हुन्छ गुरु, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, तपाईँ पनि निरन्तर रूपमा सहभागी हुन सक्नुहुन्छ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 51 92 002 र 51 92 003मा तपाईँ प्रत्यक्ष रूपमा आउन सक्नुहुन्छ। त्यसै गरी एसएमएस पनि गर्न सक्नुहुन्छ। आफ्ना विशेष गरी वास्तु जिज्ञासा आज राख्नुभयो भने तपाईँका लागि अझै प्रभावकारी हुनेछ, यो पनि जानकारी गराउँछौँ। अहिले भने एउटा छोटो ब्रेकको पालो भएको छ। यो ब्रेकपछि हामी फेरि पनि आउनेछौँ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, हामी तपाईँलाई फेरि पनि धेरै धेरै स्वागत गर्दछौँ। कार्यक्रम मङ्गलम सुख शान्ति समृद्धिको यात्रा कान्तिपुर टेलिभिजनमा तपाईँले हरेक दिन दिउँसो 12:30 बजेदेखि 1:30 बजेसम्म प्रत्यक्ष रूपमा हेर्दै आउनुभएको छ। र आजको विषयमा वास्तुविद गुरु गर्गाचार्यजी हुनुहुन्छ। खास गरी उहाँ वास्तु सेवासँग सम्बन्धित हुनुहुन्छ र विगत 12 वर्षदेखि वास्तु सेवामा सक्रिय पनि हुनुहुन्छ, अनुभवी पनि हुनुहुन्छ। र साथसाथै तपाईँले ज्योतिषीय सँगसँगै विशेष रूपमा तपाईँले आजको विषयमा वास्तु जिज्ञासा पनि राख्न सक्नुहुने भयो र तपाईँले एसएमएस पनि गर्न सक्नुहुने भयो र तपाईँले प्रत्यक्ष रूपमा गुरुलाई भेटेरै तपाईँले चाहिँ परामर्श पनि लिन सक्नुहुने भयो, जसका लागि तपाईँले टेलिभिजन स्क्रिनमा सम्पर्क नम्बर पनि तपाईँले देख्न सक्नुहुन्छ। र अर्को कुरा म के पनि जानकारी गराउँछु भने आजको विषयमा वास्तुविद गुरु हुनुहुन्छ, वरिष्ठ वास्तुविद हुनुहुन्छ र तपाईँले चाहिँ त्यो नम्बरमा चाहिँ तपाईँले फोन गर्नुभयो, आफ्नो नाम टिपाउनु भयो भने तपाईँले निःशुल्क रूपमा वास्तु परामर्शहरू लिन सक्नुहुन्छ। या तपाईँलाई वास्तुको बारेमा खासै केही जानकारी छैन या कुनै जानकारी लिन चाहनुहुन्छ या कुनै आफ्नो कुनै वास्तु नै तपाईँले परामर्श लिन चाहनुहुन्छ भने तपाईँका लागि निःशुल्क परामर्श हुनेछ। तपाईँले कल गर्नुभयो भने, कल गरेर नाम टिपाउनु भयो भने। र साथसाथै आज गुरुज्यूले चाहिँ खास गरी जमिनको विषयमा पनि केही भन्दै हुनुहुन्छ। खास गरी नैऋत्यमुखी जमिन यदि तपाईँको छ भने त्यसका प्रभावहरू के के हुन्, त्यसका असरहरू के के हुन् र त्यसका असरलाई निराकरण गर्ने कसरी भन्ने कुरा एउटा वास्तु पद्धतिबाट एउटा विशेष टिप्स तपाईँलाई दिनुहुनेवाला छ, जसका लागि तपाईँले कार्यक्रम हेर्दै गर्नुहोला। र यति बेला कोही दर्शक हुनुहुन्छ हाम्रो सम्पर्कमा, उहाँलाई स्वागत गरिहालौँ। हजुर नमस्कार।
कोही दर्शक हुनुहुन्थ्यो तर उहाँको लाइन डिस्कनेक्ट भएको छ। तपाईँले हामीलाई प्रत्यक्ष रूपमा तपाईँले टेलिफोन गर्न सक्नुहुन्छ। फोन गर्दाखेरि पूर्ण तयारीका साथ तपाईँले फोन गर्नुहोला। र म फेरि पनि जानकारी गराउन चाहन्छु, खास गरी तपाईँको नैऋत्य कोणको जमिनको अवस्था के कस्तो छ, तपाईँ बसेको ठाउँको, तपाईँको कुनै भवनको, तपाईँको कुनै निवासको तपाईँको कस्तो खालको जमिन छ र त्यसले कस्तो खालको असर गरिरहेको हुन्छ एउटा वास्तु पद्धति अनुसार, किनकि त्यहाँ भएका चाहिँ विभिन्न सकारात्मक ऊर्जाहरू, शक्तिहरू, एनर्जीको कारणबाट चाहिँ के कस्ता प्रभावहरू आइरहेका हुन्छन्, त्यसका असर के हुन्, सबै कुराहरूको बारेमा चाहिँ गुरुज्यूले भन्नुहुनेछ। यति बेला कोही दर्शक हुनुहुन्छ हाम्रो सम्पर्कमा, स्वागत गरिहालौँ। हजुर नमस्कार,
हजुर,
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म कौशलटार भक्तपुरदेखि अपेक्षा देवकोटा।
हजुर अपेक्षा देवकोटाजी भक्तपुर कौशलटारबाट बोल्दै हुनुहुन्छ। कसको विषयमा जान्न चाहनुभयो?
म मेरो आफ्नै विषयमा।
हुन्छ, जन्ममिति भन्नुहोला।
2057 साल 9 महिना 25 गते।
2057 साल भन्नुभयो, 9 महिना 25 गते।
हजुर,
हजुर टाइम?
2:20 दिउँसोको।
हजुर दिउँसोको 2:20। अनि जन्मठाउँ?
जन्मठाउँ सुर्खेत,
जन्मठाउँ सुर्खेत। हजुर वीरेन्द्रनगर सुर्खेत।
वीरेन्द्रनगर सुर्खेत।
अनि तपाईँले आफ्नै विषयमा भन्नुभयो। अनि गुरुज्यूलाई त्यस्तो विशेष केही छ सोध्नुपर्ने तपाईँको त्यस्तो जिज्ञासा?
मैले पहिला पनि एमबिबिएसको लागि पहिला पनि प्रिपेयर गरेर ट्राई गरेँ, तर अनफर्चुनेटली स्कलरसिपको लागि भएन।
हजुर हजुर,
यसपालि पनि गर्दैछु। त्यसको लागि के छ मेरो ग्रह नक्षत्रहरू, त्यसको बारेमा थाहा पाउनु छ र
हुन्छ हुन्छ हुन्छ। लगायत गुरुजीले तपाईँको सबै विषयमा भन्नुहुनेछ। हामीले फोन गर्नुभयो, धेरै धन्यवाद। टेलिभिजन भने तपाईँले हेर्दै गर्नुहोला। हुन्छ, नमस्कार।
हस्, thank you.
गुरुजी उहाँले आफ्नै विषयमा भन्नुभयो, खास गरी आफ्नो स्टडी लगायत समग्र विषय, ग्रह गोचर के कस्ता छन् सबै उहाँले जान्न चाहनुभएको छ।
अपेक्षाजीले जुन जन्ममिति हामीलाई चाहिँ उपलब्ध गराउनु भएको छ 2057 9/25 14:20 अथवा दिउँसोको 2:20 जुन जन्म रहेको छ, यसअनुसार यहाँको राशि रहन्छ मिथुन राशि। मिथुन राशिमा आर्द्रा नक्षत्रमा यहाँको जन्म भएको छ। विशेष गरेर यहाँले चाहिँ नि अध्ययनसँग सम्बन्धित कुरामा एमबिबिएसको तयारी गर्नुभएको थियो। अघिल्लो समयमा नाम निक्लिएन, अबको समयलाई के कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा जिज्ञासा राख्नुभएको छ। बाँकी अन्य कुरा म यहाँलाई गर्छु नै। अध्ययन जुन यहाँको जुन उमेरको जुन हिसाबले हुन्छ, अबको स्टडी भनेको अबको जुन अध्ययन हुन्छ अत्यन्त प्रभावशाली हुने देखिन्छ। एउटा यो एकदमै राम्रो पक्ष पनि छ एउटा। त्यो किन छ भने अबको समय यहाँलाई शनिको समय सुरु हुँदैछ। शनि भन्ने बित्तिकै धेरैमा कस्तो खालको प्रभाव पर्दो रहेछ भने शनि भनेपछि काम बिग्रियो, भत्कियो, अब काम हुँदैन, यो खालको प्रभाव चाहिँ हुँदो रहेछ। वास्तवमा एउटा सबैजनाले बुझ्नुपर्ने कुरा के हो भने कुनै पनि ग्रहको जुन फल हुन्छ आफैमा नराम्रो कुनै पनि हुँदैन। कतिपय अवस्थामा राम्रो ग्रहले पनि राम्रो फल दिन सक्दैन र कतिपय अवस्थामा हामीले जुन पाप ग्रहहरू भनेर भन्छौँ अथवा चाहिँ अशुभ ग्रहहरू भनेर भन्छौँ त्यसले चाहिँ नि राम्रो फल चाहिँ नि दिइराखेको हुन्छ। यहाँको जन्मकुण्डलीमा शनि भनेको भाग्येश र कर्मेश, नवम भाव र दशम भावसँग सम्बन्धित ग्रह पर्छ शनि। र अहिलेसम्मको जुन समय छ 2076 सालको वैशाख महिनासम्म बृहस्पतिसँग सम्बन्धित ग्रह यहाँलाई चलिराखेको थियो। बृहस्पति सामान्य अर्थमा यदि बुझ्ने हो भने, सामान्य अवस्थामा बुझ्ने हो भने बृहस्पति भन्ने बित्तिकै अध्ययनसँग सम्बन्धित, ज्ञान बुद्धि विवेकसँग सम्बन्धित, पढाइसँग सम्बन्धित ग्रह भन्ने बुझिन्छ। त्यो वास्तविकता पनि हो। तर यहाँ चाहिँ के छ भने तपाईँको जन्मकुण्डलीमा अष्टम भावसँग सम्बन्धित ग्रह बृहस्पति अष्टमेश भएको हुनाले र यो चाहिँ लग्नमा गएर बसेको हुनाले र लग्नमा अथवा चाहिँ कुण्डलीमा एक्लो राशि, एक्लो जुन ग्रह भएर बसेको हुनाले, किनभने एक्लो बृहस्पतिले शुभ फल दिन सक्दैन, राम्रो फल दिन सक्दैन, यो प्रकारको शास्त्रमा चाहिँ वर्णित छ। त्यसकारण बृहस्पतिको समय अब सिद्धिएको छ। अबको समय भनेको यहाँको शनि, अब यहाँको पढाइ सुरु हुँदैछ। भाग्य के के कुरालाई भन्छ, तपाईँ कुनै पनि कुराले अगाडि बढ्नुहुन्छ र कुनै पनि कुराले चाहिँ हिडन एनर्जीले यदि सपोर्ट गरिराखेको हुन्छ भने त्यो यहाँको चाहिँ लक हो। हामी मेहनत त गर्छौँ तर लकले यदि साथ दिएन भने हामी अगाडि बढ्न सक्दैनौँ। मेहनत मात्रै गरेर हुँदैन। अबको समय शुभ समय छ। अबको समय यहाँले नाम निकाल्न सक्नुहुन्छ, यसमा यहाँले दुविधा लिनुपर्ने अवस्था कुनै पनि छैन। अब के उपाय गर्नुहोला भने यहाँको जुन जन्मकुण्डली छ यसमा चाहिँ नि चञ्चलतासँग सम्बन्धित अवस्था रहेको छ। चन्द्रमा र राहुको कारणले गर्दाखेरि यसले यहाँको जुन मेमोरीको जुन अवस्था हुन्छ त्यसलाई पनि केही हदसम्म कमजोर गराउँछ। यहाँले आफ्नो पढाइको जुन पढाइलाई राम्रो गर्नको लागि पूर्वतर्फ, मध्यपूर्वमा, यदि मध्यपूर्वमा मिल्दैन भने ईशानतर्फ यहाँको पढ्ने कोठा बनाउनु होला। एक पिरामिड पाइन्छ, पिरामिड क्याप, पिरामिड क्यापमा यहाँले दिनमा कम्तीमा 1 लिटर पानी पिरामिड क्यापले छोपेर खानुहोला। आज राख्ने भोलि खाने, बिहान राख्ने बेलुका, बेलुका राख्ने बिहान। किनभने पिरामिड जल भनेको के हो भने पिरामिडले सकारात्मक ऊर्जालाई चाहिँ बढी एब्जर्ब गरेर राखेको हुन्छ, लिइराखेको हुन्छ, त्यसको प्रभाव पानीमा रहन्छ, त्यसले यहाँको मेमोरी पावरलाई चाहिँ बढाउँछ। त्यसकारण यसको साइड इफेक्ट हुँदैन, फेरि शुद्ध पानी हो, त्यो एउटा गर्नुहोला। साइड इफेक्ट भनेको यो नेगेटिभ जुन इफेक्ट हुन्छ त्यो चाहिँ यहाँको हुँदैन, सकारात्मक प्रभाव रहन्छ। त्यो पानी यहाँले खानुहोला, पढाइको लागि विशेष गरेर राम्रो गराउँछ। पूर्व फर्केर पढ्ने गर्नुहोला। यति दुईवटा टिप्स यहाँले प्रयोग गर्नुहोला, पक्कै पनि यहाँले एमबिबिएसमा नाम निकाल्न सक्नुहुन्छ।
हुन्छ गुरु, धेरै धेरै धन्यवाद। हामीलाई कोसलटार भक्तपुरबाट फोन गर्नुभएको थियो र तपाईँका लागि गुरुजीले परामर्श दिइसक्नु भएको छ। तपाईँले यसलाई केही रूपमा तपाईँले चाहिँ पालना गर्नुभयो भने तपाईँका लागि राम्रै हुनेछ। र यति बेला कोही दर्शक हुनुहुन्छ फेरि पनि हाम्रो सम्पर्कमा, उहाँलाई स्वागत गरिहालौँ। हजुर नमस्कार।
हेलो, हजुर हजुर नमस्कार।
हजुर नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म बुटोलदेखि सुप्रिया बोलेको।
हजुर सुप्रियाजी बोल्दै हुनुहुन्छ बुटोलबाट। कसको विषयमा जान्न चाहनुभयो?
मेरो आफ्नै।
हुन्छ, जन्ममिति भन्नुहोला।
2043 साल भदौ 14 गते।
2043 साल भदौ 14 गते।
भदौ, हजुर, अर्घाखाँची जिल्ला, अर्घाखाँची जिल्ला, समय दिउँसो 12:45।
हजुर, समय दिउँसो 12:45। हजुर हजुर, तपाईँ अर्घाखाँचीमा जन्मिनु भएको?
हजुर हजुर।
हजुर, अनि त्यस्तो विशेष गुरुज्यूलाई केही सोध्नुपर्ने छ?
मेरो जागिर सम्बन्धी, मैले डिग्री सकिसकेँ, जागिर सम्बन्धी अनि सन्तान सम्बन्धी, श्रीमानसितको सम्बन्ध, यस्तै यिनै समग्रमा।
हजुर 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 हजुर, लगायत समग्र लगायत ग्रह गोचर के कस्ता छन् सबै कुरा गुरुज्यूले भन्नुहुनेछ।
हजुर
बुटोलदेखि फोन गर्नुभयो, धेरै धन्यवाद।
हजुर।
टेलिभिजन हेर्दै गर्नु।
एउटा कुरा मैले शनिबारको अस्ति 14 गते, अस्ति तेस्रो शनिबार, यो श्रावणको तेस्रो शनिबारदेखि शनिबारको व्रत लिएको, बिहान घाम नउदाउँदै शनिदेवलाई पिपलमा जल चढाउने हो कि घाम उदाएपछि चढाउने हो, त्यो कुरा पनि एकचोटि भनिदिनुहोस् न।
हजुर हजुर, शनिवार तपाईँले व्रत लिँदै हुनुहुन्छ, जल चढाउने कुरा त हुँदै भयो र अरू अन्य के गर्नुपर्छ त्यो पनि तपाईँलाई गुरुजीले जानकारी दिनुहुनेछ है त।
हजुर हजुर, हुन्छ हुन्छ, हस्।
हुन्छ, हस्, नमस्कार, धन्यवाद। गुरुजी हामीलाई बुटोलदेखि भन्नुभयो, उहाँले समग्र कुराहरू भन्नुभएको छ, साथसाथै यो शनिबारको व्रत यो पनि गुरुजीले सम्झिनुहोला।
सुप्रियाजीलाई धेरै धेरै धन्यवाद, जन्ममिति उपलब्ध गराउनु भएको छ। र सुप्रियाजी लगायत जति पनि दर्शकवृन्दले हाम्रो यो कार्यक्रम हेर्दै हुनुहुन्छ, मैले यहाँलाई भनिराखेको छु, मैले यहाँलाई दिने जुन एडभाइस हुन्छ यहाँको जन्ममिति अनुसार मैले वास्तुगत हिसाबले दिन्छु। त्यस कारण समग्र क्षेत्र नसमेटिन सक्छ, किनभने समयको पाबन्दी छ, समय थोरै छ, हामीले लगभग 3-4 मिनट बढीमा समय दिनुपर्ने हुन्छ र त्यसकारण हामीले केही यहाँलाई एकदम आवश्यक पर्ने चिजहरू चाहिँ हामीले दिइराखेका हुन्छौँ। हाम्रो समयको अभावको कारणले गर्दाखेरि यसलाई चाहिँ यहाँले बुझिदिनु हुनेछ भन्ने हामी विश्वास गर्दछौँ। सुप्रियाजीको जन्ममिति अनुसार राशि रहन्छ मिथुन राशि। आज मिथुन राशि हामीले धेरै भनिराखेका छौँ। मिथुन राशि आर्द्रा नक्षत्रको जन्म, उहाँले जागिरको विषयमा सोध्नु भएको छ। यही विषयमा म बढी फोकस हुन चाहन्छु। सर्वप्रथम वास्तुगत हिसाबले के गर्न सकिन्छ भनेर यो जन्मकुण्डलीको प्रकृतिलाई हेर्दाखेरि यहाँले सरकारी जागिर खानुपर्ने अवस्था हो। यहाँले जागिरको विषयमा सोध्नुभयो तर अरू केही पनि खुलाउनु भएको छैन। सरकारी जागिर अथवा सरकारी जागिर नभए तापनि सरकारी जागिर खानै पर्ने अवस्था हो, किनभने दशम स्थानमा बुधादित्य योग, सूर्य आफ्नो घरमा प्रभावशाली भएर बसिराखेको छ, सूर्य 12 डिग्रीमा छ। त्यसकारण यसको जुन स्थिति हुन्छ त्यो चाहिँ राम्रो रहनुपर्ने अवस्था देखाउँछ। त्यसकारण यदि खानुभएको छैन भने पनि जबको लागि अब सरकारी जागिर त नभनौँ, किनभने यसमा त विविध चाहिँ कारणहरू हुन्छन्, चाहिँ विशेष गरेर उमेरको अवस्थाहरू पनि रहन्छ। अबको समयहरू पनि जागिरमा चाहिँ तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। एकदमै राम्रो नेतृत्व क्षमता भएको जन्मकुण्डली मानिन्छ। त्यसकारण तपाईँले विशेष गरेर काम गर्दाखेरि के कुरामा ध्यान दिइदिनुपर्छ भने तपाईँले आफ्नो नेतृत्वमा गर्न सक्ने अथवा चाहिँ आफ्नो नेतृत्वमा गर्नुपर्ने कामहरू चाहिँ नि मा तपाईँ विशेष सफलता पाउन सक्नुहुन्छ। यो एउटा नेचरलाई चाहिँ नि, यो एउटा गुणलाई तपाईँले ध्यान दिनुपर्यो। यो अवस्थालाई अहिले चलिराखेको जुन अवस्था छ, यो अवस्था भनेको शनि 2085 सालसम्म रहन्छ। शनि यो चाहिँ ढिलो ग्रह हो, यो यसले चाहिँ विशेष गरेर तपाईँलाई ढिला गरेर राखेको हुन्छ। कुनै पनि काममा तपाईँ चाहिँ तुरुन्तै चाहनुहुन्छ, यसले ढिला गरिदिन्छ। यो लामो समय रहन्छ 2085 सालसम्मको समय। र शनिको अन्तरमा यति बेलाको समय यहाँलाई चलिराखेको छ। शुक्रको समय सिद्धिएर अहिले चाहिँ नि सूर्यको समय चलिराखेको छ। सूर्य 2076 यो वर्षभरि रहन्छ।
दशम स्थानको सूर्य यो राज्यसँग सम्बन्धित रहन्छ। यदि तपाईँको उमेरको हदबन्दी यदि लाग्दैन भने सरकारी जागिरको लागि विशेष राम्रो। यदि पहिला खानुभएको छैन भने यो चाहिँ विशेष गरेर अलिकति अगाडि नै खाइसक्नुपर्ने अवस्था हो। यहाँले डिग्रीको जुन पढाइ सिद्धिएको भनेर भन्नुभएको छ, पढाइ त यसै पनि तपाईँको पिएचडीसम्म गराउँछ, राम्रो पढाइ छ, त्यसकारण यहाँ तपाईँ अगाडि बढ्नुहोला, पढाइको लागि अझै अगाडि बढाउन सक्नुहुन्छ, राम्रो रहेको छ। तपाईँको जब, तपाईँको क्यारियर, तपाईँको सन्तान समग्र हिसाबले अबको स्थितिलाई राम्रो गराउनको लागि केही पक्षमा ध्यान दिइदिनु पर्ने हुन्छ। त्यो के पक्ष हो भने एउटा सन्तान पक्ष यहाँको चाहिँ नि बिग्रिएको छ यो जन्मकुण्डलीमा। प्रेम क्षेत्र भन्ने बित्तिकै अपोजिट सेक्स भन्ने मात्रै हुँदैन, तपाईँ कुनै पनि क्षेत्रमा लगाव जुन हुन्छ, लगाव अथवा चाहिँ त्यसको जुन प्रेमरूपी जुन लगाव हुन्छ त्यो लगावलाई बढाउनको लागि, यो म किन भन्दैछु भने डिस्टर्ब अवरोध बढी छ, यो कुरालाई बढाउनको लागि विशेष गरेर यहाँले पूर्वदेखि उत्तरको भाग, तपाईँको घरमा पूर्वदेखि उत्तरको भागमा केही नकारात्मक ऊर्जाको प्रभावहरू छ भने, नकारात्मक ऊर्जाको प्रभाव भनेको त्यो ठाउँमा यदि टोयलेट छ भने मध्य पूर्वदेखि उत्तरसम्मको भागको कुरा गर्दैछु मैले, र विशेष गरेर ईशान र उत्तरमा यदि किचन छ भने, भान्साकोठा छ भने यसले चाहिँ नि त्यो सकारात्मक ऊर्जालाई रोक्ने काम गर्छ। विशेष गरेर अपरेसनका जुन स्थितिहरूलाई पनि अगाडि बढाउन सक्छ, गराइदिन सक्छ। सन्तानको जुन प्रगतिहरूलाई रोक्ने अथवा चाहिँ नि बच्चाको जुन केसमा अपरेसनहरू गराउने यी खालका अवस्था रहन सक्छ। र यो अपरेसनको केसमा चाहिँ विशेष गरेर तपाईँको घरको दक्षिण भाग यदि अवरोध छ भने पनि अथवा चाहिँ आग्नेय कोण यदि अवरोध छ भने पनि यी खालका अवस्थाहरू चाहिँ रहन सक्छ। त्यस कारण त्योसँग सम्बन्धित वास्तुगत उपायहरू यहाँले ध्यान दिइदिनु भयो भने राम्रो हुन्छ। यसको लागि एउटा टिप्स यहाँले प्रयोग गर्नुहोला, यो तपाईँको जबको लागि अथवा चाहिँ सन्तान सुखको लागि पारिवारिक हिसाबले राम्रो गराउँछ। गाईको घिउ एकदम सजिलो उपाय छ, यो हामीले अगाडि पनि भनेको थियौँ, यो यहाँको लागि विशेष प्रभावशाली रहन सक्छ, किनभने यहाँको सूर्य जहिले पनि केन्द्र स्ट्रङ हुनुपर्छ, यहाँको जन्मकुण्डली अनुसार केन्द्र भाग प्रभावशाली हुनुपर्ने हुन्छ। त्यसकारण मध्य भागमा गाईको घिउमा दिनमा कमसेकम आधी घन्टा दीप प्रज्वलन गर्नुहोला। बिहान आफ्नो पूजापाठ सिद्धिसके पछाडि अथवा चाहिँ पूजापाठ गर्दा गर्दै आधी घन्टा त्यो दीप बलोस्। त्यो दीपलाई चाहिँ नि यहाँले देब्रे हातमा राखेर दाहिने हातबाट केही चाहिँ माथि हत्केला राखेर यहाँलाई जुन प्रकारको कामना छ त्यो कामनालाई यहाँले सम्झेर त्यो दीपलाई चाहिँ कमसेकम आधी घन्टा सेन्टरमा बालिदिनुहोला। यो नियमित प्रक्रिया गर्नुहोला। कम्तीमा यदि नियमित गर्न सक्नुहुन्न भने कम्तीमा एक वर्ष गर्नुहोला, पक्कै पनि सकारात्मक प्रभाव यहाँले पाउन सक्नुहुन्छ।
हुन्छ गुरुज्यू, धेरै धेरै धन्यवाद। हामीलाई बुटोलबाट फोन गर्नुभएको थियो। तपाईँका जिज्ञासालाई गुरुज्यूले वास्तु पद्धति अनुसार विशेष गरी समाधान गर्नुभएको छ। तपाईँ प्रत्यक्ष रूपमा जोडिन सक्नुहुन्छ। एकछिन हामी विश्राम लिन्छौँ। यो छोटो ब्रेकपछि हामी फेरि पनि आउनेछौँ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, हामी तपाईँलाई फेरि पनि स्वागत गर्दछौँ कार्यक्रम मङ्गलम सुख शान्ति समृद्धि को यात्रा कान्तिपुर टेलिभिजनमा तपाईँले हरेक दिन ठिक यसै बेला हेर्दै आउनुभएको छ, अर्थात् दिउँसो 12:30 बजेदेखि 1:30 बजेसम्म एक घन्टा तपाईँ हामीसँगै रहन सक्नुहुन्छ। र आजको विषयमा वास्तुविद गुरु गर्गाचार्य हुनुहुन्छ। खास गरी उहाँ वास्तुशास्त्रसँग सम्बन्धित, वास्तु सेवासँग सम्बन्धित हुनुहुन्छ र विगत 12 वर्षदेखि लामो समयसम्म उहाँले वास्तु परामर्श र वास्तु सेवामा प्रतिबद्ध हुनुहुन्छ र यसैमा चाहिँ सक्रिय पनि हुनुहुन्छ। र तपाईँले चाहिँ हामीलाई फोन गर्न सक्नुहुने भयो, त्यसै गरी एसएमएस पनि गर्न सक्नुहुन्छ। तपाईँले प्रत्यक्ष रूपमा भेटेरै पनि गुरुज्यू समक्ष तपाईँले आफ्ना कुनै पनि परामर्शहरू लिन सक्नुभयो, जसका लागि तपाईँले सम्पर्क नम्बर टेलिभिजन स्क्रिनमा पनि तपाईँले देखिरहनु भएको छ। र त्यसको अलावा तपाईँले एसएमएस पनि गर्न सक्नुहुने भयो। MGA type गर्नुहोस् अनि स्पेस दिएर आफ्नो नाम लेख्नुहोस् अनि स्पेस दिएर तपाईँको जन्म मिति, ठेगाना र ठाउँ तपाईँले स्पष्ट रूपमा लेख्नुहोस् र स्पेस दिएर आफ्ना जिज्ञासा लेखेर तपाईँले 34000 मा पठाउनु भयो भने हामीले प्राप्त गर्नेछौँ र गुरुजीले प्राप्त गर्नुहुनेछ र तपाईँका जिज्ञासाहरू यसै कार्यक्रम मार्फत प्रत्यक्ष रूपमा गुरुजीले परामर्श दिनुहुनेछ। तर तपाईँले एसएमएस गर्दाखेरि चाहिँ तपाईँको नाम, जन्म मिति, जन्म समय, जन्म स्थान चाहिँ तपाईँले नछुटाउनुहोला र जिज्ञासा पनि नछुटाउनुहोला। यति गर्नुभयो भने गुरुज्यूले तपाईँका लागि परामर्श दिनुहुनेछ। र साथसाथै हामीले यो गुरुजी यो नैऋत्यमुखी जमिनको विषयमा चाहिँ हामीले यस अगाडि पनि हामीले कुराकानी गरेका थियौँ र यो नैऋत्यमुखी जमिनको असर प्रभावको विषयमा यस विषयमा पनि हामीले चर्चा गर्नेछौँ। यति बेला कोही दर्शक हुनुहुन्छ हाम्रो सम्पर्कमा, उहाँलाई स्वागत गरिहालौँ। हजुर नमस्कार। हजुर नमस्ते। हजुर नमस्कार, हामीलाई सुन्दै हुनुहुन्छ?
हजुर हजुर नमस्कार।
हजुर कहाँदेखि बोल्दै हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हजुर म झापाबाट देवेन्द्र दङ्गाल।
हजुर देवेन्द्रजी झापाबाट बोल्दै हुनुहुन्छ। कसको विषयमा जान्न चाहनुभयो?
हजुर, म आफ्नै विषयमा।
हुन्छ, जन्ममिति भन्नुहोला।
2046 चैत 15।
2046 साल चैत्र 15। हजुर,
हजुर, समय बिहानको 9 बजे।
समय बिहान 9 बजे।
हजुर।
अनि झापा नै हो?
हजुर, झापा, इलाममा भएको जन्म।
जन्म इलाममा भन्नुभयो है। अनि तपाईँको त्यस्तो विशेष केही सोध्नुपर्ने छ गुरुज्यूलाई?
हजुर।
त्यस्तो विशेष केही छन्?
हजुर, यो वैदेशिक यात्रा कस्तो हुन्छ, सन्तान पक्ष कस्तो हुन्छ, समग्र।
हुन्छ, गुरुजीले समग्र विषयमा भन्नुहुनेछ। झापाबाट फोन गर्नुभयो, धन्यवाद। टेलिभिजन भने तपाईँले हेर्दै गर्नुहोला।
हजुर, हुन्छ।
हुन्छ गुरुजी, उहाँले झापाबाट भन्नुभयो, आफ्नै विषयमा समग्र विषयमा उहाँले भन्नुभएको छ। इलामको जन्म भनेर पनि भन्नुभएको छ।
देवेन्द्रजीले जुन जन्ममिति हामीलाई उपलब्ध गराउनु भएको छ, यो जन्ममिति अनुसार यहाँको राशि रहन्छ मेष राशि। मेष राशि अश्विनी नक्षत्रको जन्म रहेको छ। जन्मकुण्डली आफैमा प्रभावशाली छ, राम्रो छ। यद्यपि यसका केही चाहिँ खराब पक्षहरू पनि छन् र यसका राम्रा पक्षहरू पनि छन्। मैले यहाँलाई भनिराखेको छु, हामीले यहाँको जन्ममिति प्राप्त गरिसके पछाडि यहाँको अहिले तत्कालका समस्याहरू र एउटा दीर्घकालीन रूपमा चाहिँ अगाडि बढ्नको लागि वास्तुका के कस्ता खालका प्रयोगहरू यहाँले आफ्नो जीवनमा गर्दाखेरि यहाँको जीवन आर्थिक, सामाजिक र मानसिक हिसाबले समृद्ध बन्न सक्छ, अहिलेको अवस्थाभन्दा केही सुधार हुन सक्छ भन्ने विषयमा हामी यहाँलाई जानकारी गराउँछौँ। र सम्पूर्ण रूपले ज्योतिषीय परामर्श अथवा चाहिँ त्योसँग सम्बन्धित कुराहरू चाहिँ यहाँले गुरु चाहिँ प्रादित्यबाट चाहिँ हाम्रो अनेक कार्यक्रमहरूमा लिइराख्नु भएको छ, लिन पनि सक्नुहुन्छ। वास्तुगत हिसाबले यहाँको जन्म कुण्डलीलाई मैले विश्लेषण गर्दाखेरि मेष राशि चन्द्रमा 12औं भावमा रहेको छ, शनि अष्टम स्थानमा रहेको छ, शुक्र मङ्गलको जुन प्रभाव छ, राहुको जुन प्रभाव छ त्यो चाहिँ नि भाग्य स्थानमा रहिराखेको छ। विशेष गरेर विदेश भावसँग सम्बन्धित कुरा यहाँले सोध्नुभएको छ, विदेश चाहिँ के कस्तो रहन्छ भन्ने विषयमा। सामान्यतया यहाँको जन्मकुण्डलीलाई हेर्दाखेरि 12औं चन्द्रमा विदेशको योग बनाउँछ एउटा। अर्को यहाँको जुन ग्रह छ विशेष गरेर शनिको जुन प्रभाव छ अष्टम स्थानमा, यसले पनि विदेशको योगलाई केही सपोर्ट गर्ने काम चाहिँ नै गर्छ। विशेष गरेर पश्चिमा चाहिँ पाताल मुनिको देश भन्छ, अलि टाढाको ठाउँहरू भनेर भन्छ। र विदेश यहाँको लागि हुनुभन्दा पनि विदेश कसरी सहज हुन्छ र विदेशमा प्रगति चाहिँ कसरी गर्ने अथवा चाहिँ स्वदेशमै बढी राम्रो छ कि, यो कुरालाई चाहिँ विशेष ध्यान दिनु आवश्यकता हुन्छ यहाँको लागि। र अहिलेको जुन समय चलिराखेको छ यहाँलाई सूर्यको समय चलिराखेको छ। सूर्य भनेको यहाँको जन्मकुण्डलीमा चतुर्थ भाव सुख स्थानसँग सम्बन्धित ग्रह र यो चाहिँ नि एकादश स्थानमा गएर बसिराखेको छ। एकादश स्थान यो चाहिँ वायु तत्त्वसँग सम्बन्धित रहन्छ र सूर्य भनेको अग्नि तत्त्वसँग प्रभाव चाहिँ रिलेटेड रहन्छ, अग्नि तत्त्वसँग सम्बन्धित ग्रह यो। र वायु तत्त्वसँग सम्बन्धित ग्रहको जुन प्रभाव हुँदाखेरि सामान्यतया विदेशलाई सहज गराउँछ। अर्को कारण के पनि हो भने चन्द्रमा 12औं भावमा रहेको छ र अहिलेको समय भनेको मङ्गलाको समय चलिराखेको छ 2077 सालको चैत्र महिनासम्ममा। योभन्दा अघिल्लो समयमा विदेशको लागि केही सहज स्थितिहरू बनाउन सक्ने अवस्थाहरू रहेका छन्। अवस्था बनाउन सक्ने किन भन्दैछु भने यहाँको समग्र जन्मकुण्डलीमा चाहिँ स्थिर राशिको प्रभाव बढी छ। स्थिर राशिले के गर्छ? स्थिरपनलाई बढाउँछ, विदेशभन्दा स्वदेशमा राख्न सक्ने प्रभाव। तर विदेश राम्रो गराउँछ गएको अवस्थामा केही हदसम्म यहाँको भन्दा राम्रो छैन गराउँछ। र कसरी जाने त्यसको लागि यहाँले तपाईँको घरमा विशेष गरेर पूर्वमुखी घर भइदियो भने चाहिँ विशेष राम्रो। अब त्यो चाहिँ राम्रोको हिसाबले मात्रै भन्दैछु, अब यहाँको घरको जुन मोडा कस्तो छ त्यो आफ्नो ठाउँमा छ। तपाईँको घरको उत्तर र पश्चिमको ठाउँमा बेडरुम बनाउनु होला, त्यस ठाउँमा नियमित रूपमा बस्नुहोला, विदेशको लागि बढी प्रभावशाली रहन्छ यदि डिस्टर्ब भइराखेको अवस्था छ भने। यो कुरालाई ध्यान दिइदिनु होला। र यसलाई अझै सहज गराउनको लागि पूर्वी भागमा रातो रङको विशेष गरेर पिरामिड बुस्टर एउटा र चारवटा क्रिस्टल पिरामिड त्यो ठाउँमा स्थापित गरिदिनु होला, सिलिङभन्दा ठिक 6 इन्च तल। यो उपाय गरिदिनु भने विदेशको लागि, र विदेशको लागि मात्रै रहँदैन, यो चाहिँ नि यहाँको विशेष गरेर ज्ञानको हिसाबले, त्यस्तै चाहिँ यहाँको नेतृत्वको हिसाबले, त्यस्तै चाहिँ यहाँको समग्र जुन चाहिँ सुखको हिसाबले चाहिँ नि बढी प्रभावशाली रहन्छ। यो क्रममा ध्यान दिइदिनु होला। र अर्को एउटा एकदमै महत्त्वपूर्ण कुरा के छ भने शनि अष्टम स्थानमा, मङ्गल र राहुको जुन प्रभाव यहाँको जन्मकुण्डलीमा रहेको छ, यसले चाहिँ अपरेसनको स्थितिहरू चाहिँ नि देखाइराखेको छ। र यो अपरेसनको स्थिति हुनको लागि यदि यहाँको घरको विशेष गरेर दक्षिणी भागमा, दक्षिणदेखि पश्चिमको भागमा यदि गहिरो भागहरू छ, इनार छ, बोरिङ छ, अथवा चाहिँ नि त्यो ठाउँमा चाहिँ प्रवेशद्वार रहेको छ भने यसले चाहिँ यहाँलाई चाहिँ नि स्वास्थ्यमा असर गर्ने, अपरेसनको अवस्थाहरू गराउने र विशेष गरेर यसले नसासँग सम्बन्धित समस्याहरू पनि गराउन सक्छ। त्यसकारण यदि त्यो ठाउँमा पानीको प्रयोग भएको छ र यदि पानीको प्रयोग पनि यदि गहिरो भागमा यदि भएको छ भने त्यस कुरालाई चाहिँ तुरुन्तै तपाईँले हटाइदिनु होला। यो दुईटा उपाय। अन्य समग्र कुराहरू भनेको यहाँको जन्मकुण्डली राम्रो छ। मैले जुन टिप्स मैले यहाँलाई भनेको छु त्यो टिप्सको प्रयोग यहाँले गरिदिनु होला, पक्कै पनि शुभता प्राप्त गर्नुहुनेछ यहाँले आउँदा दिनहरूमा।
गुरुज्यू धेरै धेरै धन्यवाद। दर्शकवृन्द, तपाईँ पनि प्रत्यक्ष रूपमा सहभागी हुन सक्नुहुन्छ र तपाईँका लागि पनि गुरुज्यूले परामर्शहरू पनि दिइसक्नु भएको छ। र यसअघि पनि मैले भनेको थिएँ, यदि उहाँ चाहिँ गुरु आज उपस्थित हुनुहुन्छ वास्तुविद गर्गाचार्यज्यू, जो लामो समयदेखि वास्तु सेवामा सक्रिय पनि हुनुहुन्छ, 12 वर्षदेखि वास्तु सेवामा सक्रिय हुनुहुन्छ र खास गरी तपाईँको कुण्डली अनुसार उहाँले वास्तु परामर्शहरू विशेष गरी उहाँले दिने गर्नुहुन्छ। र गुरुज्यू, अघि पनि मैले भनेको थिएँ कि नैऋत्यमुखी जमिनको लागि गुरुज्यूले चाहिँ विशेष टिप्स दिनुहुँदैछ भनेर, खास गरी यो नैऋत्यमुखी जमिनको प्रभाव भनेको कस्तो हो र यो नैऋत्यमुखी जमिनको विषयमा थोरै प्रश्न पारिदिनु होला।
एकदमै राम्रो जिज्ञासा सुदीपजी। नैऋत्यमुखी, नैऋत्य भन्ने बित्तिकै दक्षिण र पश्चिम यदि बढेको छ भने त्यो चाहिँ नि नैऋत्यमुखी हुन्छ। नैऋत्यमुखी भन्दा चाहिँ नैऋत्यतर्फ दक्षिण अथवा पश्चिमतर्फ बाटो पनि भएकोलाई चाहिँ नैऋत्यमुखी भनिन्छ। यो नैऋत्यमुखी मात्रै नभएर विशेष गरेर दक्षिण र पश्चिमको भागको जुन दक्षिण पश्चिमको जुन जग्गा हुन्छ बढेर अथवा चाहिँ सोतो बनेर अथवा चाहिँ त्यो पाटो यदि ठुलो भएर गएको छ भने त्यो प्रकारको जग्गाको विषयमा मैले यहाँलाई जानकारी गराउँदैछु। हामीले योभन्दा अघिल्लो एपिसोडमा ईशानमुखी अथवा चाहिँ ईशान कोण चाहिँ बढ्दा चाहिँ के कस्ता खालका प्रभाव रहन्छन् अथवा चाहिँ ईशान कोण काटिँदा के कस्ता खालका प्रभाव रहन्छन् भन्ने विषयमा संक्षिप्त रूपमा जानकारी गराएका थियौँ। र यसमा हामीले चाहिँ नैऋत्यमुखी जग्गाको विषयमा म यहाँलाई जानकारी गराउँछु। नैऋत्यमुखी दक्षिण र पश्चिमको भाग, नैऋत्य जसले चाहिँ 45 डिग्रीको भाग लिइराखेको हुन्छ। यो 45 डिग्रीको भाग भनेको चाहिँ के हो भने यो चाहिँ नि विशेष गरेर 0 डिग्री नर्थ, हामीले आउँदा दिनहरूमा यहाँलाई चाहिँ यसलाई हामीले अझै यहाँलाई बुझ्ने सरल तरिकाले अझै बुझाउनेछौँ, यहाँले चाहिँ एकदम ध्यान दिइदिनु होला। नैऋत्यमुखी अथवा चाहिँ दक्षिण अथवा चाहिँ पश्चिमको जुन भाग हुन्छ त्यो जग्गा यदि बढेको छ भने यसले विविध प्रकारका समस्याहरू यहाँको जीवनमा चाहिँ लिएर आइराखेको हुन्छ। नैऋत्यमुखी जग्गामा पनि यसका असरहरू, किन नैऋत्यमुखी हुनु नै आफैमा अवरोध हो। अवरोध पनि कुन कुन क्षेत्रमा बढी प्रभाव पार्छ यो चाहिँ कुण्डलीगत हिसाबले हामीले बढी विश्लेषण गरिराखेका हुन्छौँ। तर समग्र हिसाबले भन्दाखेरि नैऋत्यमुखी जग्गा अथवा चाहिँ नैऋत्य कोण बढेको जग्गा त्यसमा यदि दक्षिणतर्फको भाग बढी बढेको छ, नैऋत्यमुखी अथवा चाहिँ दक्षिण पश्चिममा चाहिँ दक्षिणको भाग यदि बढिराखेको छ भने, ठुलो छ भने त्यस प्रकारको जग्गामा बस्ने विशेष गरेर केटा मान्छेहरूमा चाहिँ बढी असरहरू भएको हामीले पाएका छौँ। कस्तो प्रकारको असर त्यो चाहिँ नि उहाँको जन्मकुण्डलीको हिसाबले विश्लेषण गरिन्छ। समग्रमा त्यसको असर हुन्छ, त्यसका आर्थिक असर हुन्छ, स्वास्थ्यसँग सम्बन्धित असर हुन्छ, सम्बन्धसँग सम्बन्धित हुन्छ, थुप्रै कुराहरू चाहिँ रहेका हुन्छन्। त्यसकारण दक्षिण भाग बढेको नैऋत्यमुखीमा अथवा चाहिँ नैऋत्य कोण बढेको जग्गामा दक्षिण भाग यदि बढेको छ भने केटा मान्छेलाई बढी असर रहन्छ। यो कुरामा यहाँले ध्यान दिइदिनु पर्यो। यदि त्यो प्रकारको जग्गा छ छैन ध्यान दिइदिनु होला। त्यस्तै नैऋत्यमुखी जग्गामा यदि पश्चिमतर्फको जग्गा, पश्चिम भन्नाले पश्चिमको वायव्य कोणबाट चाहिँ पश्चिमको भाग यदि दक्षिणतर्फ बढेको छ भने विशेष गरेर नैऋत्यमुखीको पश्चिम पार्ट विशेष गरेर त्रिकोण पर्न जान्छ अथवा चाहिँ त्यो ठाउँ चाहिँ बढेको हुन्छ। यदि त्यो प्रकारको जग्गा छ भने त्यो घरमा बस्ने नारी अथवा चाहिँ महिला लेडिजहरूलाई चाहिँ बढी समस्या हुन्छ त्यो ठाउँमा। त्यो चाहिँ स्वास्थ्यसँग सम्बन्धित हुनसक्छ, त्यस्तै चाहिँ नि सम्बन्धसँग सम्बन्धित हुनसक्छ, त्यस्तै चाहिँ नि आर्थिकसँग सम्बन्धित हुनसक्छ। यो विविध विषयमा चाहिँ मैले किन कुरा गर्दैछु भने यहाँको जन्मकुण्डलीको हिसाबले कुन क्षेत्र बढी असर गर्नेछ त्यो क्षेत्रलाई चाहिँ बढी प्रभाव पार्छ। त्यस्तै चाहिँ मेरुदण्डसँग सम्बन्धित हुनसक्छ, त्यस्तै चाहिँ नि यसले चाहिँ नि नसा र चाहिँ नि हड्डीसँग सम्बन्धित समस्याहरू रहन सक्छ। यदि त्यो ठाउँमा पानीको प्रभाव यदि बढी छ भने नैऋत्यमुखी बढेको पनि छ, त्यो ठाउँमा चाहिँ यदि इनारहरू रहेको छ, बोरिङहरू रहेको छ अथवा पानीको प्रयोग भएको छ भने विशेष गरेर नसालाई चाहिँ बढी असर गर्दो रहेछ। यसका थुप्रै असरहरू छन्। यी प्रकारका प्रभावहरू रहन सक्छन्। यो प्रकारको जग्गा यहाँमा छ कि छैन, नैऋत्यमुखी मात्रै हुन पर्दैन, नैऋत्यतर्फ बढेको जग्गा, यो कुरालाई यहाँले एकदमै विशेष सावधानीपूर्वक अपनाउनु होला। र यसलाई राम्रो गर्नको लागि के गर्न सकिन्छ? सबैभन्दा राम्रो कुरा के हो भने यदि त्यसलाई जति जग्गा बढेको छ नैऋत्यतर्फ त्यसलाई काटेर अथवा चाहिँ त्यसलाई हटाउन सकिन्छ भने हटाउने कसरी? हटाउनको लागि यहाँले तामाको तार प्रयोग गर्न सक्नुहुन्छ। पश्चिमतर्फको वायव्य कोणबाट 90 डिग्रीमा अथवा 180 डिग्रीमा नैऋत्य कोण 90 डिग्री हुने हिसाबले चाहिँ नि तामाको तारले काटिदिने। तामाको तारले काट्नको लागि पनि त्यसका केही प्रक्रियाहरू रहेका छन्। यसलाई राम्रो गर्नको लागि यदि यहाँको आर्थिक अवस्थाले भ्याउँछ भने त्यो ठाउँलाई चाहिँ एउटा जग खन्नु होला, त्यसमा 9 इन्चको सिमेन्ट वाल इट्टाको प्रयोग गरेर जमिनभन्दा मुनि 3 फिट र जमिन मुनि 3 फिट लगाउने क्रममा जब बेसबाट यहाँले वाल उठाउनुहुन्छ 1 फिट यहाँले चाहिँ उठाउनु होला पहिला सुरु, त्यस पछाडि एक लेयर तामाको तार प्रयोग गरिदिनु होला, त्यस पछाडि फेरि 1 फिट उठाउनु होला, फेरि तामाको तार प्रयोग गरिदिनु होला, फेरि 1 फिट उठाउनु होला, फेरि तामाको तार प्रयोग गरिदिनु होला, 3 लेयरमा गरिदिनु होला। त्यो अवस्था छ भने यो चाहिँ नि नैऋत्यको पश्चिमबाट दक्षिणतर्फ जाने वाल पनि हो र दक्षिणको नैऋत्यतर्फ पूर्वबाट पश्चिमतर्फ आउने वाल पनि हो। नैऋत्य कोण चाहिँ 90 डिग्री हुनु पर्यो। यो प्रकारले यसको उपाय गरिदिनु भयो भने पक्कै पनि सकारात्मक प्रभाव रहन्छ। यदि तपाईँको जुन अवस्था वाल लाउने छैन, आर्थिक अवस्था यदि कमजोर छ भने त्यो भागलाई कपर वायर अथवा चाहिँ तामाको तारको प्रयोग गरिदिनु होला। तामाको तार चाहिँ नि मोटो खालको तामाको तार चाहिन्छ, कुनै दिन म यहाँलाई चाहिँ स्याम्पल पनि देखाउने छु त्यो प्रकारको तार। र यदि त्यो पनि सम्भव छैन भने त्यो ठाउँमा केही लोड, किन तामाको तार त सबैभन्दा सजिलो विधि हो, यदि त्यो पनि यहाँलाई सम्भव छैन, यदि टाढा हुनुहुन्छ चाहिँ सहज तरिकाले पाइएन भने त्यस अवस्थामा यहाँले त्यो ठाउँलाई लोड गरिदिने, त्यो ठाउँमा बढी इट्टाहरू चाहिँ राखिदिने, ढुङ्गाहरू राखिदिने, सकेसम्म त्यसलाई हटाउनु सबैभन्दा राम्रो उपाय हो। चाहिँ रुखहरू, ठुल्ठुला रुखहरू रोपिदिने त्यस ठाउँमा, यदि यहाँको जग्गा यदि ठुलो छ भने, सानो छ भने त त्यो पनि सम्भव हुँदैन। यी खालका उपायहरू तपाईँले अपनाइदिनु होला, पक्कै पनि सकारात्मक प्रभाव यहाँले आफ्नो जीवनमा पाउन सक्नुहुन्छ।
हुन्छ गुरुज्यू, धेरै धेरै महत्त्वपूर्ण जानकारी दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद। र हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। यो आजको महत्त्वपूर्ण बसाइको लागि गुरुज्यूलाई धेरै धेरै धन्यवाद।
हुन्छ, मङ्गलम।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र तपाईँले प्रत्यक्ष रूपमा गुरुजीसँग सम्पर्क गरेर प्रत्यक्ष रूपमा भेटेर पनि तपाईँले वास्तु परामर्श लिन सक्नुहुन्छ, जसका लागि अपोइन्टमेन्ट्स भनेर तपाईँले टेलिभिजन स्क्रिनमा पनि तपाईँले नम्बर देखिरहनु भएको छ। तपाईँले फोन गरेर नाम पनि टिपाउन सक्नुहुन्छ। तपाईँका लागि निःशुल्क वास्तु परामर्श हुनेछ। आजका लागि कार्यक्रम सकिएको छ। जतिले फोन गर्नुभयो यहाँलाई धेरै धेरै धन्यवाद, ट्राई गर्नुभयो यहाँलाई पनि धन्यवाद। आगामी दिनमा पनि तपाईँले प्रयास गर्नुहोला, अवश्य पनि फोन लाग्नेछ। यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। आजका लागि गुरु गर्गाचार्यज्यूसँगै म सुदीप गेवाली पनि बिदा हुन्छु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।